र धन्यवाद र सम्मान गर्न चाहन्छु परमपिता परमेश्वरको आत्माको नजिक जुट्नुहुने। शारीरिक भोजन नाश भएर जान्छ र शरीर पनि नाश भएर जान्छ, तर आत्माको भोजन कहिल्यै नाश हुँदैन अनि आत्मा कहिल्यै नाश हुँदैन भनेर परम आत्माको आत्मामा जुट्नुहुने, परमात्माको आत्मालाई नजिक देखेर आत्माको लागि जुट्नुहुने यहाँहरू सम्पूर्ण परमेश्वरका पवित्र अत्यन्तै आज्ञाकारी पिता परम ईश्वरको आज्ञाकारी प्रिय सन्तानहरूमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद र सम्मान गर्न चाहन्छु। लामो दूरीलाई छोटो बनाउनु हुने अगुवाजनहरू, त्यसै गरी दिनरात नभनिकन विभिन्न सेवा नै धर्म हो, सेवा नै धर्म हो, यो मानव सेवा हो, गर्नुपर्छ भनेर आफ्ना विभिन्न काम कार्यलाई पछाडि राखेर अगाडि खटिरहनु हुने सम्पूर्ण लिडरजनज्यूहरू, अगुवाजनज्यूहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद र सम्मान गर्न चाहन्छु। पिता मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु। जगतभरि महिमा फिजाउनु हुने अनि जगतभरि का मनुष्यलाई दुखी र पीडित विभिन्न रोगी बनाएर रोगको नामको द्वारा जगतभरि रोगको द्वारा नाम प्रचार गराइदियो शैतानले, तर आज परम ईश्वरले निरोगको द्वारा निरोगी छौ भनेर निरोगीको द्वारा स्वस्थ जीवनको द्वारा संसारभरि नाम प्रचार गराइदिनु हुने महान ईश्वरको लागि शिरभन्दा माथि लगेर तालीले बज्जिने गरी सम्मान गर्नुहोला परम ईश्वरलाई। त्यसको लागि पनि धन्यवाद गर्छु पिता परम ईश्वरलाई। मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु। परम ईश्वरको महिमा, परमात्माको महिमा। आज शनिबारको बसाइमा छौँ हामी। आज विश्रामको दिन, परम ईश्वरका महिमाको दिन, परमात्माको महिमाको दिन। यहाँहरू म सबैजना परमात्मासँग विश्वासको झोली लिएर, विश्वासको झोलीको अर्थात् विश्वासको मन, विश्वासको आत्मा, विश्वासको आत्माको द्वारा परमात्मामा त्यो झोली थापिराखेका छौँ। विश्वासको मनले मागिराखेका छौँ। विश्वासको साथद्वारा परम ईश्वरमा, तिनै लोकको सृष्टिको कर्ता परम पिता परम ईश्वरमा मन दिइराखेका छौँ। परमात्मा खुसी अत्यन्तै हुनुहुन्छ। हिजो मेरा लत्याएका सन्तानहरू आज एउटै छानामुनि भेला भएर मेरो प्रशंसा र मेरो महिमा गरिराखेका छन्। धन्य हुन् मेरा सन्तान, ढिलै भए पनि तिमीले मलाई चिन्यौ र मेरोद्वारा उद्धार पायौ। मलाई चिनेको कारण तिमीले उद्धार पायौ र उद्धारको जीवन खुसीको साथ जियौ। सधैँभरि जिउने मन मस्तिष्क बनाइराख मेरो सन्तान भनेर परम ईश्वरले तपाईँ हाम्रो विश्वासमाथि आशीर्वाद दिइरहनु भएको छ। परमात्माले विश्वासमाथि आशीर्वाद दिइरहनु भएको छ। हामी गएको मङ्गलबारको दिनमा लिडर सत्सङ्ग भएको थियो। सधैँ हामीले हजुरहरूलाई लान्थ्यौँ, गएको महिनामा पनि लगेका थियौँ, तर यो महिनामा हामीले लान सकेनौँ। अनि धेरैले सोध्नु पनि भएको थियो, हामीले नजानी भनेका थियौँ केही कार्यले गर्दा। यसपाला लिडर मिटिङ खासै बाहिरबाट नल्याउने, अगुवाहरू मात्रै आउनुहोला भन्ने कुराहरू आएको थियो केन्द्रबाट, र हामीले त्यही निर्णय गरेर हामी यहाँबाट थोरै अगुवाहरू मात्रै मिलेर गयौँ। आगामी महिनामा हामीले यहाँहरू सम्पूर्णलाई लानेछौँ, टाइम भएसम्म र हजुरहरूको टाइम भएसम्म र चाहत भएसम्म हामीहरूले लानेछौँ। यो आशा हामीले परमेश्वरमा राखेका छौँ, त पिताले पुरा गरिसक्नुभयो, त यसको लागि पनि धन्यवाद गर्छु पिता परम ईश्वरलाई मसीह येशूको नाउँमा। अनि बसिराखेका थियौँ, महिमा चलिराखेको थियो ईश्वरको। त्यहाँको यस्तो गवाही, त्यो गवाही सुन्दा हे ईश्वर तपाईँलाई मैले कुन शब्दबाट धन्यवाद गरौँ पिता।
परमेश्वर हिजोको दिनमा अरे मात्रै भन्थ्यौँ, आज प्रत्यक्ष आँखा अगाडि लाइभ देखाउनु भयो ईश्वर। यस्तो लाइभ काम देखाउनु हुने परम ईश्वरलाई एक ताली शिरभन्दा माथि लगेर तालीले सम्मान गरिरहनु हुनेछ, गरिरहनु भएको छ। यो तालीको द्वारा हामीहरूका जीवनमा लागेका रोगहरू हटिरहेका छन् र परम ईश्वरको आशीर्वाद हामीलाई मिलिराखेको छ। जसरी खेतमा खन्न जान्छौँ, खन्न जाँदा यत्र यत्र डल्ला आउँछ, अनि त्यो डल्लालाई हामीले त्यही कोदालाको टाउकोले हानेपछि ती डल्ला के हुन्छ? फुट्छ, हैन, फुट्छ। त्यस्तै हाम्रो जीवनमा लागेका रोग निकाल्ने शैतानलाई पनि जब हामीले शिरभन्दा माथि लगेर ताली बजाउँछौँ, त्यो ताली भनेको उसको लागि कोदालो हो, अनि त्यो ताली पड्काएको भने त्यो शैतान आत्मालाई हटाएको हो, हैन, त्यो शैतानलाई नष्ट बनाएको हो। हाम्रो जीवनमा आशीर्वाद मिलेको हो, परमात्माबाट आशीर्वाद खुसी मिलिराखेको छ। यो आशीर्वाद, यो खुसी, यो आनन्द, यो शान्ति, यो महिमा हामीले पाउला भनेर सोचेको पनि थिएन, मनमा कल्पना पनि थिएन। तर तिम्रो मनमा सोच्दै नसोचेको कुराहरू मेरो सन्तान मैले तिम्रो आँखाको अगाडि प्रकट गर्नेछु भन्नुभएको वचन आज हामी सबैको अगाडि परमपिता परमेश्वरले पुरा गर्नुभयो, गरिरहनुहुनेछ। आगामी दिनमा सधैँ दिन परमात्माले गरिरहनुहुनेछ, हामीलाई गरिरहनुहुनेछ। यसको लागि पनि धन्यवाद गर्छु पिता परम ईश्वरलाई मसीह येशूको नाउँमा। यस्तो गवाही कि संसारको लागि अचम्म, संसारका मानिसहरूले यो होला र उहाँको चाहिँ होला र भन्नुहुन्छ, तर परम ईश्वरले गरेर देखाउनु भएको छ। यहीँ पनि कति ठुल्ठुला गवाहीहरू, दुईटै स्थान क्यान्सर भएर दुईटै काटेर फाल्नुपर्छ, तिमी बच्चाको आमा बन्न सक्दिनौ, अनि तिम्रो दुधबाट स्थानबाट दुध आउँदैन भनेर भन्नुभएको थियो संसारको व्यक्तित्वले। तर जब सच्चाइका महान राजालाई चिन्नुभयो, सच्चाइका महान राजामाथि विश्वास गर्नुभयो, यी शब्दमाथि विश्वास गर्नुभयो, बोलिराखेको शब्दमाथि विश्वास गर्नुभयो, आएर चेक गर्नुभयो, जुटेर चेक गर्नुभयो, परम ईश्वरको राज्यमा जुटेर आएर हस्पिटलमा चेक गर्दा क्यान्सर छैन, छैन। कसले बनाउनु भयो? परमात्माले बनाउनु भयो। छैन, छैन भन्ने शब्दमा विश्वास गर्नुहोस्। छैन भनेपछि छैन, ठिक छु भनेपछि ठिक छु। संसारको ढुङ्गो माटोको राज्यमा हामी आएका होइनौँ, हामी स्वर्गका परमपिता परमेश्वरको आत्माको राज्यमा। हामीले हरेक कुरा आत्माको दृष्टिले हेर्नुपर्छ। ईश्वरीय दृष्टिले हेर्दा रोगै छैन नि, पीडै छैन नि, चिन्तै छैन नि, नराम्रो त केही छैन। हामीलाई केही रोगै हुन सक्दैन। हामीले आत्माको दृष्टिले हेर्नुपर्छ। ईश्वरको ईश्वरीय नजर, ईश्वरीय स्वभावले हेरेपछि नराम्रो कुरा रहनै सक्दैन, छँदै छैन, केही रोग छैन। तपाईँलाई क्यान्सर पनि छैन, तपाईँलाई किडनी फेल पनि छैन, तपाईँलाई रोगी पनि होइन, तपाईँलाई कुनै समस्यै छैन। छैन भन्ने मन बनाउनु छैन, छैन भन्ने मनलाई बढाउनु छैन। तपाईँ निरोगी हो, तपाईँ स्वस्थ हो, तपाईँ तन्दुरुस्त हो। शारीरिक सोचले, शारीरिक शरीरको सोचले हेर्दाखेरि मात्रै, संसारको सोचले हेर्दा मात्रै तपाईँ रोगी, पीडित, दुखी, अशान्ति, पीडित देखिन्छ। तर अब परमात्माले भन्नुभएको छ, सन्तान तिमी शारीरिक सोचले नहेर, तिमी आत्माको सोचले हेर, आत्मिक बन अनि आत्माको द्वारा हेर, आत्माको द्वारा हेर, ईश्वरीय स्वभावको द्वारा हेर, तिमी त निरोगी हौ। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, परमात्माले भन्नुभयो, हैन? गवाईको क्रम जारी भइराखेको थियो। उहाँ चाहिँ त्यहीँ हाउसिङमा सर म्यामकै पासमा जुटिरहनु हुने जन रहेछ। अनि उहाँले चाहिँ बच्चा छोराछोरी जन्मेपछि पाठेघर फर्काउनु भएको रहेछ। परिवार नियोजन गरिसक्नु भएको पहिल्यै मलाई बच्चा पुग्यो भनेर चाहिँ उहाँले पाठेघर फर्काइसक्नु भएको। एकदम ध्यानसहित सुन्नुहोला।
बाहिर रहनुहुने आत्मिक ईश्वरका प्यारा सन्तानहरूले पनि अनि पाठेघर फर्काइसक्नु भएको, अरू बच्चा हुर्किसक्नु भएको उहाँको, अब पाठेघर फर्काएपछि अपरेसन गरेपछि त उहाँ त ढुक्क भएर बस्नुभयो। अनि सच्चाइमा जुट्नु भएको, परमेश्वरमा विश्वास गर्दै जानुभयो। ईश्वरमा विश्वास गर्दै गइसकेपछि अनि उहाँलाई यस्तो अनुभव भयो, हेर्दै जाँदा पेट पनि बढ्दै गयो, मेन्सुरेन्स पनि रोकिएको छ। अनि के भयो भनेर पोखरा जचाउनु भयो। पोखराको हस्पिटलमा जचाउनु भयो। जचाउँदा त तिमी चाहिँ डबल ज्यानको छौ, तिम्रो पेटभित्र बच्चा छ भनिदिनु भयो डाक्टरले। अनि त्यो पनि पत्याउनु भएन उहाँले। नपत्याएपछि काठमाडौँ आउनुभयो, जो हस्पिटलमा अपरेसन गर्नुभएको थियो त्यहाँ आउनुभयो। अनि त्यहाँ आएर उहाँले देखाउनु भयो। देखाउँदा के अचम्म, तिम्रो त बच्चा छ पेटमा। तर त्यही हस्पिटलमा अपरेसन गरिसक्नु भएको थियो उहाँले, पेट त्यो पाठेघर फर्काइसक्नु भएको थियो। अनि डाक्टरले भन्नुभएछ, जेन्ट्स मान्छेमा बरु कोही कोहीमा बच्चा हुन सक्ने सम्भव हुन्छ, तर लेडिजमा त यो हुँदै हुँदैन, किनकि पाठेघर पुरै फर्काइसकेको हुन्छ। फर्काएपछि त उसको बच्चै हुन सक्दैन। कसरी भयो, कसरी भयो? परमेश्वरको वचनले भयो, हैन? संसारको लागि कसरी भयो, कसरी भयो संसारको लागि? तर स्वर्गका महान पिता परमेश्वरका यिनै सुनेका वचनले भयो। अचम्मको काम, अचम्म अचम्मको गवाहीहरू, अचम्म अचम्मको कामहरू कसरी गर्नुभयो त भन्दा परम ईश्वरका सत्य यिनै वचन सुनेको भरमा भयो। अचम्म छैन त? त यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब भइ त सक्यो, फालौँ कसरी? ठिकै छ ईश्वर। डाक्टरले भन्नुभयो तिम्रो एकदम नाजुक अवस्था छ। अनि उहाँ वचनमा जुट्नु भएको, नाजुक भए पनि होस्, जेसुकै होस्, जे हुन्छ होस्, पाठेघर फर्काइसकेको त मलाई बच्चा रह्यो भने, बच्चा आयो भने अब जन्माउने काम नै पिता तपाईँको भन्नुभयो। वचनमा सधैँ दिन जुट्दै जानुभयो, जुट्दै जानुभयो, अनि नर्मल बच्चा जन्माउनु भयो, छोरी। उहाँले नर्मल बच्चा बेबी जन्माउनु भयो, छोरी। अनि जन्माउनु भयो, राम्रो भयो। अनि बच्चा जन्माइसकेपछि वचनमा जुट्दै जानुभयो। अनि एक दिन कारणवश त्यो बच्चालाई शैतानले एट्याक गरेछ। बच्चालाई यसरी एट्याक गरेछ कि बिहानको 7 बजेदेखि बच्चा मर्यो। त्यो बच्चा बिहानको 7 बजे डेड भयो, मर्यो, बच्चा छैन, बच्चा मर्यो। अनि आमाले बाबाले, बाबा चाहिँ अलिअलि विश्वास कम, आमाको चाहिँ पुरै विश्वास। 7 बजेदेखि बच्चा मर्यो, हस्पिटल लैजाउँ भन्दा पनि नाइ भन्नुहुन्छ, आफ्ना आफन्त मान्छे बोलाउँदाखेरि पनि नाइ। जति मान्छे आउनुभयो त आउनुभयो, त्यहीँ बस्नुभयो, तर आमाले त्यो बच्चालाई छोड्नु भएन। मरेको छ बच्चा, पुरै शरीर निलो भयो, सासै छैन, बच्चा पुरै त्यस्तो सेतो क्युट बच्चा, गुडिया जस्तो बच्चा छ। अनि त्यो बच्चा सेतो बच्चा, त्यो गोरो बच्चा, तर मरेपछि निलो भयो, शरीर पुरै निलो भयो, बच्चामा सास छैन। संसारको तरिकाले हेर्दा आशै छैन, तर ईश्वरीय आत्माले हेर्दा उहाँको मनमा आशा भयो। विश्वास गर्नुभयो, पिता तपाईँको हातमा हालेको छु कि मलाई पहिल्यै नदिएको भए छुट्टै कुरा, तपाईँले त मलाई दिइसक्नुभयो, मैले परिवार नियोजन गरिसकेको थिएँ, तर पनि तपाईँले यो बच्चा मलाई दिनुभयो। कसरी बचाउनुपर्छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन ईश्वर, मलाई जान्दिनँ। अनि त्यो श्रीमानले चाहिँ फोन गरेर बाबा आमाहरूलाई, गाउँका मनुष्यहरूलाई नि नानी त मरिसक्यो। अनि गाउँबाट मम्मी बुबाहरूले पनि फोन गरेर भन्नुभएछ, ठिकै छ, अब चिन्ता नगर्नु, आमालाई चाहिँ अलग राख्नु अनि बच्चालाई चाहिँ लैजानु, सजगज गर्नु, के के गर्नुपर्ने अब गाड्ने पोल्ने के गर्ने गर्नु, ढिलो चाँडो मात्रै हो, आमाबाट चाहिँ छुट्याउनु, गइ त सक्यो बच्चा, अब के गर्ने, रोएर पनि हुँदैन। आमाको काखको काख बच्चा, त्यो भनेको आमाले पनि सुन्नुहुने रहेछ फोनमा, ढिलो चाँडो मात्रै हो, जाने बाटो त हाम्रो पनि त्यस्तै हो, लैजानु, आमाबाट छुटाउनु र अनिखेरि लगेर बच्चालाई सेलाएर आउनु। बा आमाले भन्नुहुँदो रहेछ गाउँबाट फोन गर्दा, त्यो आमाले कानमा मोबाइलमा कुरा गरेको चाहिँ सुन्नुहुँदो रहेछ, नाइ मेरो बच्चा म दिँदिनँ, आमाले दिँदिनँ, मेरो बच्चा म दिँदिनँ, मेरो बच्चा जीवित छ। तर बच्चा जीवित थिएन, पुरै निलो, गोडा हात फर्किएको। अब बिहान 7 बजेदेखि दिन बित्यो, आमाले बच्चा दिनु भएन। प्रार्थना गरेको गरे, अन्य भाषा गरेको गरे। हस्पिटल लाँदाखेरि पनि उहाँले विश्वास गर्नु भएन, हस्पिटलबाट त म त हार खाइसकेँ, म हस्पिटल लान्न, किनकि सास डाक्टरले दिँदैन, सास दिने त ईश्वर मात्रै हो। विश्वास उहाँले गर्दै जानुभयो। अनि बेलुका मनमा आएछ, ठ्याक्कै 7 बज्यो, बिहानको 7 बजेदेखि मरेको बच्चा बेलुकाको 7 बज्यो। आमालाई हस्पिटल लान पनि आमाले दिन्नन्, त्यो काखबाट बच्चा अरूलाई पासमा पनि दिन्नन्, अनि त्यो बच्चालाई घाटमा लान पनि दिन्नन्। खालि आफैले ईश्वरसँग मागेको छ, मागेको छ, मागेको छ, बसेको छ, मागेको छ, बचेको छ। मरेको बच्चालाई काखमा लिएर मेरो सन्तान जीवित छ, मेरो सन्तान जीवित छ। जीवित नहुने भए तपाईँले मेरो पेटमा किन सृष्टि गरिदिनु भयो? किनकि मैले त बच्चा पुगेर मैले त अपरेसन गरिसकेको थिएँ, मेरो पाठेघर त मैले फर्काइसकेको थिएँ। जीवित नहुने भए यति जेल थोरै टाइमलाई मलाई देखाउनको लागि, लोभ्याउनको मात्रै लागि किन दिनुभयो त तपाईँले मलाई? परमेश्वरसँग क्वेसनमाथि क्वेसन सोधेर विश्वास गर्दै जानुभयो। अनि बेलुकाको 7:30तिर चाहिँ उहाँलाई यस्तो मन आएछ कि भो अब एकपल्ट त सुशीला म्याडमको घर लैजाउँ न, मलाई यति सहायता गरिदिनु होला, एकपल्ट त मलाई सुशीला म्याडमको घरमा लान दिनुहोस्, मेरो बच्चो त्यहाँ लगेपछि बाँच्छ, सुशीला म्यामको घरमा लगेपछि मेरो बच्चा बाँच्छ। त्यो टाइममा आमालाई पनि होस आएछ, म्यामको घर जाने मन बुद्धि परमेश्वरले हालिदिनु भएछ उहाँलाई। अब त जा, तेरो विश्वासको प्रतिफल मैले दिन्छु। अब तँमा यत्रो विश्वास रहेछ, म माथि तैँले यत्रो विश्वास गरिस्, तेरो विश्वासलाई मैले घात गर्दिनँ सन्तान, अब त मेरो सन्तान छोरी बाटोमा जा भनेर चाहिँ परमेश्वरले त्यो मन बुद्धिमा हालिदिनु भएछ। 7:30तिर चाहिँ म्यामको घरमा जाउँ, सुशीला म्याडमको घरमा जाउँ, त्यहाँ गएपछि मेरो छोरी बाँच्छ, जीवित हुन्छ, सुशीला म्यामको घरमा एकपल्ट त लैजाउँ भन्ने होस आएछ। त्यो होस पनि परमात्माले आत्मामा, आमाको आत्मामा हालिदिनु भएछ। अनि ट्याक्सीमा बोकेर बा आमा भएर चाहिँ म्यामको घरमा लानु भएछ त्यो पवित्र मन्दिरमा। त त्यो पवित्र मन्दिर म्यामको घरमा लैसकेपछि यस्तै दैलोबाट आमाले त्यो अर्को त्यो मरेको लास त्यो बच्चालाई चाहिँ अर्को एकजना मानिसले बोक्नु भएको, उहाँ चाहिँ एकदम ढुक्क मन बनाएर म्यामको घरमा जानुभएको। उहाँलाई यो विश्वास छ कि, यो विश्वास उहाँलाई छ कि मेरो बच्चा सुशीला म्याडमको घरमा लगेपछि बाँच्छ भन्ने विश्वास उहाँमा जगाइदिनु भयो परम ईश्वरले। अनि त्यो विश्वासको साथ जानुभयो, सुशीला म्याडमको घर जानुभयो। अनि यसरी गोडो, एउटा गोडो भित्र दैलाबाट भित्र, एउटा गोडो दैलाबाट बाहिर आमाको हुँदै त्यो सङ्घार कटेर एउटा गोडो चाहिँ दैलाबाट भित्र, एउटा गोडा दैलाबाट बाहिर पुग्ने छ। त्यो बच्चालाई च्यारोको आवाज परमात्माले दिनुभयो, परम ईश्वरले दिनुभयो, परम पिता परम ईश्वरले। बच्चा रोयो। अनि बच्चा रोएपछि आमा त आत्तिनु भएछ, यहाँ के को आवाज आयो, यहाँ के करायो यहाँ भनेर आमा चाहिँ आत्तिनु भएछ। अनि त्यो टाइममा आत्तिँदाखेरि पछाडि हेर्दा त बच्चाको होस आएको। हे ईश्वर, तपाईँलाई करोड करोड धन्यवाद गर्छु, तपाईँलाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। अनि बच्चालाई पुरा होस आएपछि त म्याम हजुरलाई त यो कुरा थाहा नै, प्रकाश सर हजुरलाई पनि यो कुरा थाहा नै। अनि थाहा नभइसकेपछि अनि उहाँले म्याम अनि बताउन थाल्नुभयो, मेरो बच्चा बिहान 7 बजेदेखि मरेको थियो, दिनभरि मऱ्यो, खानु पिउनु केही छैन, पुरै हरियो थियो मेरो बच्चा, दिनभरि मैले कसैलाई छुन दिइनँ। अनि त्यसपछि छुन नदिइसकेपछि अनि मलाई यो मन आयो, एकपल्ट त अब 7 बजेदेखिको 7 बजेसम्म त 12 घन्टा त भइसक्यो होइन, बच्चा डेड भएको 12 घन्टा भयो, निलो छ बच्चा, पुरै दाँत बाँधेको छ बच्चा, गिजा बाँधेको छ बच्चा। अनि त्यहाँपछि मेरो मनमा यो आयो, म्याम हजुरको घरमा लैजा भन्ने मन आयो। अनि मैले लिएर आएँ, मरेकै लास लिएर आएको, मैले त्यो बच्चा छुन नसकेर चाहिँ अरूलाई बोक्न दिएको, मैले छुनै सकेको थिइनँ। तर मैले जब मेरो गोडा तपाईँको घरको दैलाको सङ्घारबाट भित्र पस्यो एउटा गोडा, अनि एउटा गोडा बाहिर बस्दा मेरो बाप नानी रोयो, आवाज सुन्न पाएँ मैले। धन्यवाद ईश्वर, मैले आवाज सुन्न पाएँ।
गर्नुभयो त भन्दा परम ईश्वरले त्यहाँ चङ्गाईको जरुरत नै परेन। कति धेरैजना लाइन बसेर चङ्गाई लाइनमा बस्नुहुन्छ, चङ्गाई नै तपाईँको विश्वासले तपाईँको चङ्गाई भइसकेको हुन्छ। बुझ्नुभयो नि? हजुरको विश्वासले हजुरको चङ्गाई भइसकेको हुन्छ। जब गवाईले, जब विश्वासले, हजुरको विश्वासले हजुरको जीवनमा रोगसँगै रोग निको भइसकेको हुन्छ। अनि त्यहाँपछि त्यहाँलाई त सर म्याम हजुर पनि दङ पर्नुभयो, परमेश्वर धन्यवाद, तपाईँले यस्तो चिन्ह र चमत्कारको काम गरेर देखाउनु भयो। सबै गवाईहरू बताउनु भयो, बच्चा एकदम स्वस्थ भयो। त्यहाँ भएर त्यहाँ गइसकेपछि म्यामको हात राख्न नि परेन, वचनले काम भयो। उहाँको विश्वासको फल परमेश्वरले तुरुन्तै दिनुभयो, विश्वासको फल तुरुन्तै दिनुभयो। बुझ्नुभयो नि? विश्वासको फल तुरुन्तै दिनुभयो परम ईश्वरले, विश्वासको फल। त्यसकारण त त्यो फललाई उहाँले के गर्नुभयो? हामीले हाम्रो विश्वासको साथसाथ धैर्य पनि गर्न सक्नुपर्छ। विश्वास गर्ने धैर्य नगर्ने गर्यो भने लडबडिन्छ। जस्तै यो पिलरलाई, यो घरको यो भवनको पिलर हल्लियो भने, यता र उति भयो भने यो छानो लड्छ। यो पिलर दह्रो छ र यो छानोलाई थेगेको छ र यो छानो मुनि हामी बसेका छौँ। त्यस्तै हजुर हाम्रो विश्वास पनि परमेश्वरमा अटेट हुनुपर्छ, दरिलो विश्वास हुनुपर्छ, एकदम अटल विश्वास हुनुपर्छ, एकदम दरिलो विश्वास, एकदम आत्माको द्वारा एकदम परमेश्वर तपाईँ नै हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँमा धैर्य गर्छु, तपाईँमा विश्वास गर्छु पिता, तपाईँमा गरेको विश्वास खेर जानु दिनुहुन्न भनेर मन हलचल नगरिकन विश्वास दरिलो बनायो भने परमेश्वरमा हरेक कुरा सम्भव छ। हरेक कुरा परमेश्वरमा के छ त? सम्भव छ। छ भन्ने प्रमाण पनि देखाउनु भएको छ, छ भन्ने प्रमाण पनि देखाउनु भएको छ। हाम्रो बुवा हजुरले यहाँ गवाई बताउनु भयो, म फोक्सोको क्यान्सर, म किडनीको क्यान्सर, उहाँले गवाई बताउनु भयो। तर डाक्टरले भन्नुभयो किमो लाउनुपर्छ, तर उहाँमा परमेश्वरले भन्नुभयो नजा, ममा विश्वास गर, घोषणा गर, त ठिक छ सन्तान, त निको होस् सन्तान, त निको भइसकेस्। परम ईश्वरले भन्नुभयो। अलिकति गर्नुभयो, अलिकति गर्नु भएन होइन, अलिकति गर्ने ईश्वरले अलिकति गर्नुहुन्न र, गर्नुहुन्न र? अलिकतिमा तपाईँ मनुष्य भएर, तपाईँ हामी मनुष्य भएर हाम्रो बच्चालाई अलिकति दिएर त हाम्रो मन मान्दैन भने हामीलाई सृष्टि गर्नुहुने सृष्टिको महान कर्ता महान परम ईश्वरले अलिकति दिएर मान्नुहुन्न। मेरो सन्तानलाई मैले पोखिने गरी आशीर्वाद दिन्छु भन्नुहुन्छ, पोखिने गरी दिइरहनु भएको हुन्छ, पोखिने गरी दिइरहनु भएको हुन्छ। चिन्ता गर्नु पर्दैन, तपाईँको विश्वासको फल परमेश्वरले खेर जान दिनुहुन्न। कस्तो अचम्मको गवाई, कस्तो काम गर्नुभएको ईश्वर तपाईँले, कस्तो काम गर्नुभयो। चिन्ह र चमत्कारका कामहरू गरेर प्रत्यक्ष लाइभ देखाउनु भयो पिता। संसारका मानिसको आँखा बन्द छ तर पनि लाइभ देखाउनु भएको छ, तर पनि देख्ने मन बुद्धि शैतानले बिर्को बन्द गरेको छ। हामीले मागौँ पिता, सबैको मनको ढोका खोलोस्, सबैको मनको आँखा खुलोस् र तपाईँको आत्मालाई देख्ने आत्माको आँखा तपाईँले येशूको नाउँमा संसारभरिका मनुष्यको आत्माको आँखा खुलाइदिइसक्नुभयो। धन्यवाद ईश्वर, खुलाइदिइसक्नुभयो। फेरि यसको लागि पनि धन्यवाद गर्छु पिता परम ईश्वरलाई, मसीह येशूको नाउँमा। आज जगतभरि परम ईश्वरले महिमा लैरहनु भएको छ, महिमा लानु भएको छ ईश्वर। जगतभरि महिमा भएको छ यो टाइममा। केन्द्रमा पनि भव्य र सभ्य महिमा भएको छ, प्रत्येक शाखामा पनि भव्य र सभ्य महिमा भएको छ। जगतभरिका मनुष्यलाई परम आत्माले काम गरिरहनु भएको छ। आज यो टाइममा रसुवामा पनि परमेश्वरको महिमा भएको छ। सर हजुर 5-6 जना लिडरहरू आज रसुवामा उत्साहितको लागि जानु भएको छ। कसले गर्नुभयो? परमात्माले गर्नुभयो, परम ईश्वरले गर्नुभयो। कस्तो महिमा, कस्तो चमत्कार, परमात्माले आज यस्तो काम गर्नुभयो, यति ठुला ठुला गवाईहरू दिनुभयो। मैले अस्ति थोरै मिस्टेक गरेछु, एकदम मैले सरी भन्न चाहन्छु, यहाँहरूबाट म एकदम क्षमा प्रार्थी चाहन्छु। मैले खोटाङ भनेर मैले लेखेको थिएँ, मैले नम्बर दिएको थिएँ, धेरैले उहाँलाई फोन गर्नुभएछ खोटाङमा भनेर। शङ्ख सभा रहेछ, शङ्ख सभामा पनि महिमा गरिरहनु भएको छ।
त्यहाँको अगुवा आज कारणवश आउन सक्नु भएन, आजकै महिमामा आएर गवाही बताउँछु म्याम भन्नुभएको थियो, उहाँले आउन सक्नु भएन, सायद सोमबार आउँछु भन्नुभएको छ। मैले हजुरहरूलाई नम्बर दिएको थिएँ, हजुरहरूले उता नम्बर दिनुभएछ। खोटाङ भनेर मात्रै मैले बच्चाहरूले सेभ गरिदिएका थिए मोबाइलमा, खोटाङ होइन रहेछ, शङ्ख सभामा रहेछ। परमेश्वरको महिमा त्यहाँनिर भव्य र सभ्यले ईश्वरले महिमा गर्नुभएको छ। तपाईँहरूको मानिस त्यहाँ हुनुहुन्छ भने शङ्ख सभामा जुटाउनुहोस्, त्यहाँको नम्बर लगेर त्यहाँ पनि महिमा भइराखेको छ। तपाईँहरूको मानिस कोरियामा हुनुहुन्छ भने हाम्रो नारायण चौडेल सरले कोरियामा पनि भव्य र सभ्यले महिमा गर्नुभएको छ। तपाईँको आफ्ना छोरा भतिजा कोही हुनुहुन्छ र जुट्ने मन बुद्धि आयो भने उहाँलाई त्यहाँको नम्बर दिएर हजुरले कोरियामा हुनुहुन्छ भने त्यहाँ बसुन्जेल त्यहाँ नै जुटाउन सक्नुहुनेछ। तपाईँको मानिस हेटुडामा हुनुहुन्छ भने सच्चाइ केन्द्र नेपालको शाखा हेटुडामा पनि खुलेको छ। तपाईँको आफ्ना आफन्त त्यहाँ हुनुहुन्छ भने हेटुडामा पनि जुटाउन सक्नुहुन्छ, त्यहाँको नम्बर लगाएर हेटुडामा पनि जुटाइदिनुहोस्। तपाईँहरूको मनुष्य जहाँ जहाँ हुनुहुन्छ, अब हामी शैतानको मुठीमा बस्ने होइन, हाम्रा आफ्ना आफन्तलाई पनि जहाँ सच्चाइ छ त्यहीँ जुटाइदिने परम ईश्वरको महिमाको द्वारा उद्धारै उद्धार पाउनुहुन्छ, होइन? परमेश्वरको महिमा। निजगढमा पनि हाम्रो हिमाल घिमिरे सरले अहिले भवन बनाइरहनु भएको छ। तपाईँको मानिस त्यता हुनुहुन्छ भने निजगढमै जुटाइदिनुहोस्, त्यहाँ पनि महिमा भइराखेको छ। भवन बन्न सुरुवात भइसक्यो, अहिले भवन बनाइरहनु भएको छ निजगढमा पनि। सरलाई अत्रौलीतिर तपाईँको मान्छे हुनुहुन्छ, त्यहाँको नम्बर लैजानु। सरलाई अत्रौलीमा पनि र खैरे मारेमा पनि तपाईँको मान्छे त्यहाँ हुनुहुन्छ भने त्यहाँ पनि जुटाइदिनुहोस्। परम ईश्वरको महिमा जगतभरि भएको छ, डराउनु पर्दैन, नआत्तिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ जुट्नुहोस्। जुट्न त जुट्नुहोस्, जहाँ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखा छ त्यहाँ हेर्नुहोस् ब्यानर, अनि मात्रै जुट्नुहोस्। सच्चाइको नाउँमा विभिन्न बहाना गरेर मानिसहरूले भाइरस खुलाइराखेका छन्, त्यो कुरामा पनि तपाईँहरूले ध्यान दिनुहोस्। सचेत रहनुहोस्, जागा रहनुहोस्, विश्वास बढाउँदै जानुहोस्। जहाँ प्रकाश सर र सुशीला म्याडमको फोटो छ ब्यानरमा र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल लेखेको ब्यानर छ, त्यहाँ जुट्नुहोस्। तपाईँ डराउनै पर्दैन। तपाईँको लागि तपाईँलाई उत्साहित बनाउने तपाईँको पिता तपाईँको हृदयभित्र हुनुहुन्छ। मन बढाउनुहोस्, मन उत्साहित बनाउनुहोस्। त यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीमा सिधुलीतिर जुट्नुहुन्छ, तपाईँको मानिस हुनुहुन्छ भने सिधुलीतिरै जुटाइदिनुहोस्। सिधुलीको बजारमा पनि महिमा छ, त्यसपछि चकमकेमा नि छ, सिधुलीतिर पनि धेरै ठाउँमा महिमा गएको छ। तपाईँको मान्छे त्यहाँ हुनुहुन्छ, त्यहीँ जुटाइदिनुहोस्। परमेश्वरको महिमा। सिन्धुपाल्चोकतिर तपाईँको खाडीचौरको साइडतिर तपाईँका मान्छे त्यता हुनुहुन्छ, त्यहाँको अगुवाको नम्बर लानुहोस्, त्यहाँ दुई तिन ठाउँ महिमा गरिरहनु भएको छ, त्यहीँ जुटाइदिनुहोस्। यहीँ आउनुपर्छ भन्ने होइन, त्यहीँ जुटाइदिनुहोस्, त्यहीँ उद्धार पाउनुहुन्छ, त्यहीँ विश्वास गर्नुहुन्छ। यहाँबाट तपाईँले विश्वास गर्नुहोस्, त्यो ठाउँबाट तपाईँको मानिसले विश्वास गर्नुहुन्छ, अनि त्यहाँपछि त्यहीँबाट सबैले उद्धार पाउनुहुन्छ र अनि अरूलाई दिने पैसा आफूले खान पाइन्छ। परमेश्वरको योजना यस्तो छ। परमेश्वरको महिमा, परमात्माको महिमा। मन ढुक्क बनाउनुहोस्। काठमाडौँमा पनि धेरै शाखाहरू छन्, तपाईँलाई कुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा जुट्न पाउनुहुन्छ। जुटिरहनुहोस्, तर एउटै कुरो ध्यान दिनुहोस्, जहाँ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र लेखिएको ब्यानर छैन त्यहाँ नजुट्नुहोस्, किनकि त्यहाँ तपाईँको फक्कटे समय मात्रै खेर जान्छ। तपाईँको बिमार जिउको त्यो हुन्छ, समय मात्रै खेर जान्छ, समय फक्कट खेर नफाल्नुहोस्। तपाईँ जहाँ जुट्नु भएको छ तपाईँले उद्धार पाउनुपर्छ। तपाईँ यहाँ रमाइलो गर्न आउनु भएको होइन, तपाईँ उद्धार पाउन आउनु भएको परमेश्वरबाट, परमात्माबाट। जुन ठाउँमा सुशीला म्याडम र प्रकाश सरको फोटो नराखी ब्यानर छ, त्यो हामी सच्चाइ केन्द्र नेपालको शाखा होइन भन्ने प्रष्ट हुनुहोस्। र तपाईँको मान्छे त्यस्तामा भ्रममा परिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले प्रष्ट बनाइदिनुहोस्, जुट्ने नजुट्ने उहाँहरूको इच्छा हो। त्यसकारण पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीह येशूको नाउँमा थोरै शास्त्रबाट पनि जाउँ, हामीलाई वचनको कमी छ। धेरैजना आज मैले नयाँ जनहरू देखेको छु, के होला यस्तो, कस्तो होला यस्तो भन्ने मन बुद्धि नबनाउनुहोस्। पिता उहाँलाई निको भएछ भने मलाई पनि निको हुन्छ। मेरा पनि धेरै समस्या भएर म तपाईँ भाटामा ठोकिन आइपुगेँ, तपाईँको राज्यमा ठोकिन आइपुगेको छु। ईश्वर, तपाईँले उहाँलाई गर्नुभयो भने मलाई पनि अहिले गरिसक्नुभयो पिता, म ढुक्क हुन्छु भन्ने बुद्धि बनाउनुहोस्।
त परमेश्वरले जहाँ ढुक्क त्यहाँ सुख ईश्वरले भरिसक्नुभयो। कत्रा कत्रा गवाई, एकजना बुवा अर्को बुवाले पनि गवाई बताउनु भयो, यस्तो अनरीमा मेरो यस्तो घाउ थियो, यति पीडित थिएँ म, यति दुख थियो मलाई, यस्तो अवस्था थियो, तर मैले अन्त घुँडा टेकिन, मैले ईश्वरमा विश्वास गरेँ, ईश्वरको वचनमा विश्वास गरेँ, ईश्वरसँगै भरोसा परेँ। त एक रातमा परम ईश्वरले मेरो पुकार सुन्नुभयो र मलाई निको गर्नुभयो। भोलिपल्ट बिहान परमात्माले चेक गर भन्नुभयो, चेक गर्दाखेरि छैन, छैन। कसले बनाउनु भयो? परम ईश्वरले बनाउनु भयो। छैन भन्ने विश्वास गर्नुहोस्। तपाईँ आजै आउनु भएको छ, आजै विश्वास गर्नुहोस्, आजै उद्धार तपाईँले पाइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीमा झुम्म नपर्नुहोस्, मन टाठो बनाउनुहोस्। तपाईँको मन जमिन हो, हजुरको मन जमिन हो, सुनिरहेका वचन बिउ हो। अब यो बिउ कसरी लगाएर उमार्नुहुन्छ तपाईँको हातको कुरा हो। धेरै लानुहुन्छ, मजाले उमार्नुहुन्छ, त्यसले फल दिन्छ, मुरीका मुरी फल दिन्छ, आशीर्वाद दिन्छ। झुम्मा पर्नुहुन्छ, एउटा कानले सुनेर अर्को कानले उठाउनुहुन्छ, थोरै बिउ लानुहुन्छ, थोरै फल दिन्छ। यो त फाइदाको कुरा हो। फाइदाको लाखौँ करोडले फाइदा लिनु भएको छ भने तपाईँले किन फाइदा नलिने? फाइदाको कुरा हामीले पनि लिउँ। यहाँ त फाइदै फाइदा छ, सच्चाइमा आएर घाटा छैन। घाटा भइदिएको भए आज हामी यति धेरै जन भेला हुन्थ्यौँ होला त? भेला हुने थिएनौँ। बस्ने ठाउँ त्यो बाहिर उभिरहनु भएको छ, त्यो देख्दा मेरो मन कटक्क खान्छ, ईश्वर ठाउँै छैन, के गरौँ म अब? न भवन बढाउने ठाउँ छ, न के गर्ने ठाउँ छ। यति धेरै जन, मैले मेरो इच्छा पिता बीसौँ हजार अट्ने भवन मलाई दिनुहोस्, बीसौँ हजार अट्ने जन दिने ठाउँ दिनुहोस् पिता। मैले मेरो मागै यही छ ईश्वरमा पिता, मेरो मागै यही छ, बीसौँ हजारको उद्धार, बीसौँ हजार अट्ने मलाई भवन दिनुहोस्, ठाउँ दिनुहोस्। मैले ईश्वरसँग मागेको छु, त्यस्तो पाउनुभयो भने मलाई सम्पर्क गर्नुहोला, मेरो नम्बर लैजानुहोला। मेरो चाहना त्यो छ पिता, न भवन बढाउने ठाउँ छ, तलतिर माथितिर फर्किने ठाउँै छैन। अब यहाँ अलिकति थोरै ठाउँ छ, त्यसमा पनि मैले ईश्वरसँग मागेँ, पिता म के गरौँ त अब? यति धेरै जन त दिनुभयो, यति धेरैलाई म उद्धार गर्छु भनेर त तपाईँले ल्याउनु भयो, अब कहाँ राखौँ त? ईश्वरसँग मागेँ, मेरो मन बुद्धिमा हालिदिनु भयो पिताले, ए अलिकति ठाउँ छ त्यहीँ पनि बरु जस्ता लाएर म्याद ल्याएर ओछ्याएर त्यहीँ पनि बसाउन, अलिकति भने पनि बस्ने ठाउँ त पाइन्छ कि? मेरो मनमा मैले ईश्वरसँग क्वेसन सोधेँ त ईश्वरले उत्तर दिनुभयो। जति रहन्छ यो भएको ठाउँमा हामीले यसलाई पनि युज गरौँ, त्यहाँ पनि जस्ता हालौँ, बरु केही गर्न नसके पनि घाम र पानी मात्रै पनि छेकौँ, अनि त्यहीँ पनि बसेर कमसेकम सुन्न त पाइन्छ, कमसेकम परमेश्वरमा विश्वास त गर्न पाइन्छ। यो गरौँ। ईश्वरसँगै मागेको छु पिता, मलाई यति ठुलो विशाल ठाउँ दिनुहोस्, अब मलाई ठाउँको मात्रै आवश्यकता छ। तपाईँले दिनुभएको तपाईँका पवित्र सन्तानहरूलाई शीतल छाना, एउटै छानामुनि राखेर पिता तपाईँलाई देखाउन पाऊँ, मेरो माग यति हो। परमात्माले येशू मसीहको नाउँमा पुरा गरिसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाउँमा। काहीँ त्यस्तो कुराहरू पाउनुभयो भने सम्पर्क गर्न सक्नुहुनेछ, मेरो नम्बर यहाँहरूसँग छ। हजुरहरूले हामी यति मात्रै ले उद्धार पाएर हुँदैन। अब जति पनि नेपालमा, जति पनि पृथ्वीमा मनुष्य बनाएर पठाउनु भएको छ, यो काठमाडौँ भनेको धेरै जनसङ्ख्या बस्ने ठाउँ हो, दोइलाई पछि हस्पिटल भएको ठाउँ हो। हस्पिटलले फाँकेकाहरू उद्धार आएर पाउने ठाउँ एउटा मात्रै छ, सच्चाइ केन्द्र नेपाल, एउटा मात्रै छ, एउटा मात्रै छ सच्चाइ केन्द्र नेपाल। त्यसकारण अब हामीलाई यति ठाउँले पुग्दैन। धेरै जनको उद्धार गर्नु छ, धेरैले शान्ति र खुसी पाउनु छ, धेरैको बिमार निको भएर धेरैको अनुहारमा उज्यालो छर्नुपर्ने छ। तपाईँ हामी सबैजना मिलेर अब मागौँ ईश्वरसँग ठाउँ पनि, पिता के गरौँ, कहाँ राखौँ, त्यस्तो ठाउँ दिनुहोस् कि मलाई पिता बीसौँ हजार बीसौँ लाख अट्ने ठाउँ दिनुहोस्। अब परमात्मासँग मागौँ, ईश्वर पितासँग हामी सबैले मागौँ। हाम्रो पुकार परमात्माले सुनिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। भजन सङ्ग्रह 91:1 बताउनु भएको छ। भजन सङ्ग्रह 91:1 परमात्माले बताउनु भएको छ, जो परमात्माको शरणमा वास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि हुन्छ। भनेको अर्थात् जसले परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, जसले परमात्मा परमेश्वरको शक्तिमाथि, परमेश्वरको आत्मामाथि, जीवित र क्रियाशील आत्मामाथि, परमेश्वरको वचनमाथि, परमेश्वरका शब्दमाथि, परमात्माको शक्ति र सामर्थ्य, परमात्माको आत्मामाथि विश्वास गर्छ, जो मनुष्यले विश्वास गर्नुहुन्छ ऊ मनुष्य सधैँभरि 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 परमपिता परमेश्वरको सर्वशक्तिमान भनेपछि सबै कुरालाई बनाउनु हुने शक्तिमान शक्तिशाली ईश्वरको छत्र छाया भनेको नजरमुनि रहनेछ, ईश्वरको शक्तिमुनि बस्नेछ, परम ईश्वरले बताउनु भएको छ। अब हाम्रो विश्वास को माथि हुनु पर्यो त? परम ईश्वरमाथि। तपाईँ हामीले विश्वास गरेको को माथि? परमेश्वरमाथि, परम पितामाथि, परम पिताको आत्मामा विश्वास गरेको हजुर हामीले। यहाँ जात र धर्मको कुरा आउँदैन, राम्रो र नराम्रोको कुरा आउँदैन, तर परम ईश्वरका महिमाको कुरा आउँछ। आज एकजनाले गवाही बताउनु भयो, म लागु पदार्थमा अत्यन्तै डुबेको थिएँ, म सुधार केन्द्रमा लगेको भए म सुध्रिने थिइनँ होला, तर आज सच्चाइ केन्द्रमा आएपछि म सुध्री, आज मलाई केही चिज खान मन लाग्दैन। परम ईश्वरले बताउनु भयो। शैतानले अलिअलि गरेर कुलतमा चुर्लुम्मै डुबाएको थियो लागु पदार्थमा, तर आज सर्वशक्तिमान ईश्वरले त्योबाट अलग राख्नुभयो र सन्तानलाई सच्चाइमा ल्याएर उच्च स्थानमा स्थान दिनुभयो परमात्माले। यत्र यत्र गवाहीहरू मनुष्यले गर्न नसकेको गवाहीहरू परमात्माले गरेर देखाउनु भयो, प्रुफ सहित देखाउनु भयो, प्रमाण सहित देखाउनु भयो हामीलाई परमात्माले, प्रमाण सहित दिनुभयो परमात्माले, परम ईश्वरले। त्यस्ता महान ईश्वर यो उद्धार केन्द्र नेपालमा जो पनि आएर विश्वास गरेर उद्धार हुन पाइन्छ। यहाँ यो जात, यो धर्म, यो कुरा यो होइन। यहाँ जस्तो पनि मनुष्य आएर सच्चिने ठाउँ हो, सच्चाइको अर्थ सच्चिने ठाउँ। सच्चाइले सबैको मन सचाउँछ अनि उद्धार दिन्छ, अनि उद्धार दिएपछि शीतल आनन्द हरेक बाटोहरू खुल्दछ परम ईश्वरको आत्माको द्वारा, हैन? त्यसकारण बताउनु भएको छ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि हुनेछ भनेपछि परमेश्वरको छत्र छाया मुनि, परमेश्वरको नजर मुनि रहनेछ। त्यो मानिस सधैँ रहनेछ, सधैँ रहनेछ। परमेश्वरको नजर सधैँ दिन तपाईँ हामीमाथि रहनेछ। हामीलाई निगरानी गरिरहनुहुन्छ, मेरो सन्तान कहाँ छ, कसरी विश्वास गरेछ, कस्तो काम गरेको छ, कस्तो मन बुद्धि बनाएको छ, कस्तो सोच बनाएको छ, मेरो सन्तान कसरी हिँडिराखेको छ, कस्तो विश्वासको आत्मा लिएर आएको छ मेरो सन्तान मेरो महिमामा भनेर परम ईश्वरले के गर्नुभएको छ, मन जाँचिरहनु भएको छ। संसारको व्यक्तिसँग नभएको शक्ति तपाईमाथि छ। देश चलाउने राष्ट्रपति, प्रधानमन्त्री, वडा अध्यक्ष, नगरका मेयर, उपमेयरसँग यो शक्ति छैन, तर तपाईँ आजै आउनुहोस्, आजै जगतको मालिकले तपाईँलाई यति ठुलो शक्ति दिनुभयो, यति ठुलो सामर्थ्य दिनुभयो। तपाईँले खुद भूतहरू हटाउन सक्नुहुन्छ, बिमारलाई निको पार्न सक्नुहुन्छ, रोगीलाई निरोगी बनाउन सक्नुहुन्छ, निर्बुद्धिलाई बुद्धि भएका परम आत्मासँग जुटाउन सक्नुहुन्छ। तपाईँ शक्तिशाली मनुष्य हो, परमेश्वरको शक्तिशाली प्रिय पुत्र हो। पुत्रको अधिकार दिनुभएको छ परम ईश्वरले। तपाईँ पुत्र हो, अधिकार छ, माग्ने अधिकार छ, परमेश्वरको काम गर्ने अधिकार छ, परम आत्माले दिनुभएको छ। त्यसकारण बताउनु भएको छ, परमेश्वरको बारेमा म भन्दछु, उहाँ मेरो शरणसाथ र किल्ला हुनुहुन्छ। तपाईँ हामी सबैको लागि उहाँ किल्ला हुनुहुन्छ। परमेश्वर किल्लाको अर्थात् औषधि बनिदिनुहुन्छ, उपचार गरिदिनुहुन्छ, शान्ति बनिदिनुहुन्छ, महिमा भरिदिनुहुन्छ, सद्बुद्धि दिनुहुन्छ।
निर्बुद्धिलाई सद्बुद्धि दिनुहुन्छ, रोगीलाई निरोगी बनाइदिनुहुन्छ अनि अशान्तिमा परेकाहरूलाई शान्ति दिलाइदिनुहुन्छ। म भन्दछु भनेपछि हामी सबलाई परमेश्वरले उद्धारको बाटो दिनुभएको छ। तपाईँ हामी भनेको नयाँ मान्छे हो, पुरानो मान्छे होइन। जुन दिन नयाँ परमेश्वरलाई विश्वास गरेर नयाँ मान्छे बन्यौँ, तपाईँ हाम्रो सबै कुरा नयाँ छ, मन नयाँ छ, सोच नयाँ छ, बुद्धि नयाँ छ। तपाईँको नसा हड्डी पुरै चेक गर्नुभएको छ ईश्वरले। पहिले चेक गर्नुहुन्छ अनि चेन्ज गराइदिनु भएको छ। तपाईँ चेन्ज भएको नयाँ मानिस, सुखी मानिस, धनी मानिस, आनन्दित मानिस, प्रेमको मानिस, खुसीको मानिस खुद तपाईँ हो, खुद तपाईँ हो। आफूले आफूलाई सोच्नुहोस्, भाग्यमानी सन्तान। तपाईँ जति हामी जति भाग्यमानी कोही पनि हुनुहुन्न, तपाईँ हामी जति धनी कोही पनि हुनुहुन्न। होला हामीसँग धन नहोला, धनले गरिब हौँला, तर आत्माको धनी छौँ। आत्माको अत्यन्तै धनी सन्तान तपाईँ हामी हौ परमेश्वरको। त्यसकारण बताउनु भएको छ, परमेश्वरको बारेमा म भन्दछु, उहाँ मेरो शरण साथ र किल्ला हुनुहुन्छ। हाम्रो रोगको औषधि परमेश्वर हुनुहुन्छ, उपचारको लागि डाक्टर परमेश्वर हुनुहुन्छ। संसारको डाक्टरले उपचार गर्नुभयो भने सक्सेस हुन नसक्ला, अपरेसन गर्नुभयो भने सक्सेस हुन नसक्ला, सक्षम हुन नसक्ला, तर तपाईँले मन दिएर तपाईँले विश्वास गर्नुभएपछि परम आत्माले अपरेसन अनि ट्रिटमेन्ट सक्षम बनाइदिनुहुन्छ। आज बनाइदिनु भयो, खुद मलाई बनाइदिनु भयो। म त आफै प्रमाण छु, मलाई बनाइदिनु भयो। गएको 8 वर्ष अगाडि हेपाटाइटिस बी ओ पोजिटिभ भएर 6 महिनाको डाक्टरले 6 महिनाको डेट दिएर फाल्नु भएको थियो डाक्टरले मलाई मर्छेस् भनेर। मलाई सधैँ यो गवाही घोषणा गर्न मन लाग्छ, परमेश्वरले दिनुभएको गवाही घोषणा गर्न मन लाग्छ। तिमी संसारका साँची हौ, ईश्वरले भन्नुभएको छ। तपाईँ अदालतमा कुनै साँची लिएर जानुहोस्, झुट्टो कुरा बकवास कुरा भनेर आउनुहोला, झुट्टो कुरा पनि बक्नुहोला, पैसामा किनबेच होला, तर स्वर्गका परम ईश्वरले सत्य गवाही बताउने साँची बनाउनु भयो। तपाईँ हामी साक्षी हौँ, सबजना साक्षी हौँ, ईश्वरका साक्षी हौँ, सबैजना साक्षी हौँ। सत्य गवाही, सत्य कुरा बोल्ने, सत्य परमेश्वरले सत्य सत्य काम गर्नुभयो, सत्य ईश्वरले सत्य सत्य काम गर्नुभयो, सत्य काम गरेर सबैले सत्यको बाटोमा डोर्याउनु भयो र सत्य सत्य बुद्धि दिनुभयो परमात्माले। यस्ता पितालाई ताली नबजाउने, बज्ने गरी बजाउने, किन नबजाउने, बजाउने। धन्यवाद ईश्वर, शिरभन्दा माथि लगेर बजाउने। धन्यवाद ईश्वर। जगतभरिका मनुष्यले उद्धार पाउन्, शान्ति पाउन्, खुसी पाउन्, आनन्द पाउन्। त्यसै कारण बताउनु भएको छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। निश्चित तपाईँको जिम्मा निश्चित परमेश्वरले लिनुभएको छ। निश्चित परमेश्वरले जिम्मा लिनु भएर तपाईँलाई सच्चाइको दैलोसम्म लिएर आउनुभयो। आज हेर्नुहोस्, नेपालमा 3 करोड नेपालीहरू हुनुहुन्छ, तीमध्ये तपाईँहरू छानिएर आएका परमेश्वरका पवित्र सन्तान मध्ये पर्नुहुन्छ। तपाईँ भाग्यमानी सन्तान। जसरी हामी बजारमा गोलभेडा किन्न जाँदा कुहिएको गोलभेडा ल्याउँदैनौँ, छानी छानी राम्रो राम्रो गोलभेडालाई लिएर आउँछौँ, छानी छानी राम्रा राम्रा ठुल्ठुला दानालाई आलु लिएर आउँछौँ, छानी छानी ठुल्ठुला राम्रा राम्रा प्याजका दाना लिएर आउँछौँ। तपाईँ हामी मनुष्य भएर त बजारमा गएर राम्रो राम्रो कुराहरूलाई मात्रै छानेर ल्याउँछौँ भने जगतका मालिक तिनै लोकको सृष्टिको कर्ता परम ईश्वरले पनि तपाईँ हामी सबैलाई राम्रो राम्रो बुद्धि, राम्रो मन भएकाहरूलाई लिएर आउनुभयो सच्चाइमा। जो पाए उसले कहाँ विश्वास गर्नुहुन्छ र? जसले पाए उसले कहाँ विश्वास गर्न सक्नुहुन्छ र? तपाईँ हाम्रो मन निर्दोष थियो अनि निर्दोषीहरूलाई सच्चाइमा ल्याउनु भयो अनि उद्धार गर्नुभयो। मेरो सन्तान, तिमी मेरो निर्दोष सन्तान हो, विश्वास बढाऊ, मन ढुक्क पार, दरिलो मन बनाऊ, वचन खाऊ अनि वचनको द्वारा हिँड, वचनको द्वारा चल, वचनको द्वारा काम गर। वचन तिम्रो लागि जीवन हो, वचन तपाईँ हाम्रो लागि जीवन हो, खुसी जीवन हो, आनन्द जीवन हो, शान्तिको जीवन हो, महिमाको जीवन हो, आनन्दको जीवन हो, धनको जीवन हो। वचन सुनिराखेको वचन, जब वचनमा विश्वास गर्नुभयो नि जीवन पाउनुभयो, शान्ति पाउनुभयो, आनन्द पाउनुभयो। अरे होला, अरे मरेपछि 2 वर्षपछि 3 वर्षपछि गएको केही महिनापछि यो होला नै, अहिले विश्वास गर्नुहोस्, अहिले भयो, अहिले पाउनुभयो तपाईँले परम आत्माबाट, परम ईश्वरबाट, परमपिता परमेश्वरबाट अहिले पाउनुभयो। अहिले विश्वास गर्नुहोस्, अहिले ठिक छु भन्नुहोस्, अहिले मेरो काम पुरा भयो भन्नुहोस्। मलाई एउटा गवाही याद आयो, घोराखोरीबाट आउनुभएको एकजना आमा यहीँ आउनुभएको होला सायद। उहाँ चाहिँ पुरै नचल्ने अवस्थामा घिस्रिँदै घिस्रिँदै जानुभएको, लट्ठी टेक्दै घिस्रिँदै जानुभएको। उहाँले हिजो मात्रै गवाही बताउनु भएको। मलाई आज उहाँलाई गवाही दिने इच्छा थियो, तर टाइमले नेटो काटिसकेको छ। अनि घिस्रिँदै जाँदा त्यो त्यति लामो बाटो जाँदा उहाँको त्यो लट्ठीको भरमा जाँदा हातभरि ठेला उठेको थियो अरे। गएर यस्तै महिमामा बस्नुभएछ। उहाँको गवाही मैले भन्दै, सिधुलीको आमा त्यसपछि जानुभएछ, गएर ओखालढुङ्गा फुस्रे डाँडामा जुट्नु भएछ। त्यति लामो बाटो लट्ठी टेक्दै जाँदा हातमा फोका पनि उठेछ, गाउँको बाटो उकालो ओह्रालो। अनि जानुभएछ, केही जानेको छैन, गएर महिमामा बस्नुभएछ। अपाङ्ग जानुभएको, एकदम पिसाब पनि उठेरै गर्ने, दिशा पनि उठेको उठे, बस्न नसक्ने अवस्थामा दिशा पिसाब उठेको उठेरै भनेपछि त नसा हड्डी नै मारेको थियो शैतानले। अनि गएर एकदम घुमी घुमी यस्तै सच्चाइमा बस्नुभएछ भुइँमा। अनि भुइँमा बसेपछि महिमा सकियो, महिमा सकेर उठ्न खोज्दा त हल्का छ जीवन, गोडा चलेको जस्तो फिल छ। अनि जुरुक्क उठ्नुभयो, उठ्दा उठ्न सक्नुभयो। पिसाब लागेर पिसाब फेर्न जाँदा उहाँले सधैँ उठेको उठे दिशा पिसाब गर्ने मान्छे, त्यो दिन त आफै उठबस गरेर हेर्नुभएछ। आफै उठबस गर्दा त ग्रहण गर्नु पनि भएको छैन, केही कुरा उहाँलाई थाहा पनि छैन, तर उठबस गर्दा तयारी यहीँ हुनुहुन्छ। ऊ सबलाई नमस्कार गर्दै यता फर्केर प्रत्यक्ष लाइभ ईश्वरले काम गर्नुभएको छ। हिजो उहाँले गवाई बताउँदा घरमा बेलुका आउनुभएको थियो 3-4 जना, उहाँको गवाई सुन्दा म पनि अचम्म। पिता, हामीले जान्नु पर्दैन, सबै जान्ने ईश्वर हुनुहुन्छ, सबै कुराको जान्ने परमेश्वर, हामीले जान्न पर्दैन। कतिलाई म्याम हातै राख्दिनु न, हजुरको हातै चाहियो मलाई चङ्गाई, यो पनि होइन, यो तपाईँको सोच हो, यो होइन। यो शब्द पाएपछि निको भयो। आमालाई सच्चाइ भन्ने के थाहा पनि छैन अरे, परमेश्वर भन्ने मात्रै बुझ्नु पऱ्यो, अरू केही बुझ्नु भएन अरे। सबै ताली बजाएर नाचेका छन्, म पनि नाच्न पाए हुन्थ्यो भन्ने मन रे। अब सन्चो गरिदिनुहोस् भन्न पनि मलाई त्यो थाहा छैन। परमेश्वर भनेको बुझ्नु पऱ्यो, खालि परमेश्वर मात्रै मनले भन्नु पऱ्यो। उठ्दा त तयारी गर दिशा पिसा आफैले गर्न सक्नुभयो, आउँदा टन्न खाजा खाएर आफू लौरो उभिन हिँडेर आउन सक्ने। कसले बनाउनु भयो त? कसले बनाउनु भयो त? परमेश्वरले। कसको परमेश्वरले? सबले भन्नुहोस्, हाम्रो परमेश्वरले, होइन? हाम्रो परमेश्वरले। भजनमा पनि छ नि, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। त संसार सृष्टि कसले गर्नुभयो त? परमेश्वरले। कसको परमेश्वरले? हाम्रो परमेश्वरले। परमेश्वर मामा हुनुहुन्छ र? परमेश्वर काका हुनुहुन्छ र? परमेश्वर दाई भाइ हुनुहुन्छ र? छिमेकी हुनुहुन्छ र? परमेश्वर त तपाईँ हाम्रो बाउ हुनुहुन्छ। बाउ, तपाईँ हाम्रो बाउ, आत्माको बाउ, ट्रिटमेन्ट गर्ने बाउ, सुख शान्ति दिने बाउ, आनन्द दिने बाउ, महिमा दिने बाउ। परमेश्वर बोल्नुहोस्, आजबाट तपाईँको पिताजी हुनुहुन्छ। परमेश्वर तपाईँको पिताजी हुनुहुन्छ।
परमेश्वर तपाईँको बाबा हुनुहुन्छ। त्यसकारण त आज यस्तो जीवन केही नजाने पनि यस्तो जीवन लिएर आउनुभयो, खुसी आनन्द। हजुरहरूले बताएको गवाई सुन्दा मेरो लागि कति ठुलो उपहार दिनुभयो ईश्वर। यो उपहार मैले कसरी सम्हालौँ, कसरी सम्हाल्ने, त्यो सम्हाल्ने बुद्धि र ज्ञान पनि दिनुहोस्, त्यो सम्हाल्न सकौँ ईश्वर, यो गवाई मैले सम्हाल्न सकौँ। मायाको कुरा पनि दिइरहनु भएको छ, साथसाथै दिनुभएको छ, पाइसकेका छौँ। तपाईँ हाम्रो गवाई भनेको उपहार हो, ईश्वरले दिनुभएको उपहार। त्यसकारण त ईश्वरले बताउनु भएको छ कि संसारभरिका मनुष्यलाई मैले उद्धार गरिसकेँ सन्तान, नडराउ र सत्य कुरा बोल्दै जाऊ, नआत्त्यौ। परमात्माले भन्नु। मैले धेरै दाइ भाइहरूलाई देख्छु, कति ठुल्ठुला गवाईहरू लिएर बस्नु भएको छ यो भित्र, तर पनि गवाई बताउन डराउनुहुन्छ, तर पनि परमेश्वरको काम गर्न डराउनुहुन्छ। नडराउनुहोस्, अगाडि बढ्नुहोस्, लिडरमा खडा हुनुहोस्। तपाईँले गर्नै पर्दैन, तपाईँको हृदयभित्र बसेर परमेश्वरले गरिसक्नु भएको हुन्छ। आनन्दले परमात्माले गर्नुभएको हुन्छ। लिडरमा पुरा खडा हुनुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरको वचन गर्न, गवाही गर्न, भजन गर्न, हरेक कुरामा अगाडि बढ्नुहोस्। तपाईँ त परमेश्वरको राजदूत हो, परमेश्वरको राजकुमार हो, राजकुमार हो, राजकुमारी हो। परमेश्वर हाम्रो राजा हुनुहुन्छ, उहाँ राजकुमार और राजकुमारी हुनुहुन्छ। त सन्तानलाई के चाहिन्छ त्यो कुरा परमेश्वरले पुरा मात्रामा दिइसक्नु भएको हुन्छ, पाइसकेका हुन्छौँ। त यसको लागि पनि धन्यवाद गर्छु पितालाई मसीह येशूको नाउँमा। उहाँले तिमीहरूलाई आफ्ना पखेटाले र निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पखेटाले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वास यता तिम्रो ढाल र पर्खाल हुनेछ। उहाँमा गरेको विश्वास तिम्रो लागि जीवन बन्नेछ, तिम्रो विश्वास तिम्रो लागि पर्खाल बन्नेछ, तिमीले गरेको विश्वास तिम्रो लागि औषधि हुनेछ, उपचार हुनेछ, खुसी हुनेछ, धनी हुनेछौ। तिमीले गरेको तिम्रो विश्वासले तिमी निको हुनेछौ। भनेपछि अब तपाईँले खुद विश्वास परमेश्वरमा गर्न पर्यो के, ईश्वरमा गर्न पर्यो के। तपाईँको विश्वासलाई देखेर परमेश्वरले फल दिन्छु भन्नुभएको छ भने अब विश्वास किन नगर्ने त? विश्वास गरेर जीवन पाइन्छ भने, विश्वास गरेर शान्ति पाइन्छ भने, विश्वास गरेर उपचार पाइन्छ भने, विश्वास गरेर सद्बुद्धि आउँछ भने अब विश्वास किन नगर्ने त? किन नगर्ने त? गर्ने कि नगर्ने? गर्ने, गर्ने। अनि सुसमाचार सुनाउने कि नसुनाउने? सुनाउने। चाहे उहाँले सुन्नुहुन्छ कि सुन्नुहुन्न, तर तपाईँको काम सुनाउने, चुन्ने काम पिताको हो। सुनाउने काम चाहिँ तपाईँको, सुनाउन डगमग नमान्नुहोस्, तर चुनेर सच्चाइमा ल्याउने काम परमेश्वरको, उपचार गर्ने काम परमेश्वरको, शान्ति दिने काम परमेश्वरको, सबै कुरा गर्ने काम परमेश्वरको। कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। परमेश्वरले, परमपिता परमेश्वरले गर्नुभयो। त्यसकारण त धन्यवाद गर्छु पितालाई मसीहमा। हामीले शरण कोहीसँग पाउँदैनौँ, हामीले शरण पिता परमेश्वरमाथि मात्रै पाउँछौँ। त्यसकारण बताउनु भएको छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ भनेपछि अब विभिन्न रोगदेखि तिमी डराउने छैनौ भनेपछि अब हामी डराउँछौँ त? नै। कोरोना भाइरस आयो भनेर मान्छे आत्तिरहनु भएको छ, हामी डराएका छैनौँ, केही पनि होइन। साधारण रुगाखोकी हो, साधारण रुगाखोकी त हामीलाई उहिलेदेखि लाग्दै आएको हो, होइन? पहिले पहिले बुवा आमाहरूले भन्नुहुन्थ्यो वर्षमा एकपल्ट रुगाखोकी लागेन भने त ठुलो बिमारी हुन्छ अरे भन्ने कुरा सुनिन्थ्यो नि, होइन? त्यो भन्नुहुन्थ्यो नि बुढोपाकोले। अब साधारण रुगाखोकी, ज्वरो, यो मौसम, यो सिजनको कारणले पनि आउँछ, नडराउनुहोस्, चङ्गाइ गर्नुहोस्, मजाले विश्वास बढाउनुहोस्, ईश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरमा नजिक हुनुहोस्। यस्ता रूढीबाढी रोगले तपाईँलाई छुनै सक्ने छैन। त्योभन्दा त तपाईँ त धेरै उच्च हुनुहुन्छ नि, किन डराउनुहुन्छ? तपाईँ हामीले एउटा बत्ती त कहाँ राख्छौँ? सेफेललाई, ट्युबलाइटलाई कहाँ राख्छौँ? माथि राख्छौँ। बत्ती बालेर हामीले कहाँ राख्छौँ? माथि राख्छौँ। माथि भएपछि संसारमा एउटा रुमलाई देखिन्छ भनेर बत्ती त हामीले माथि राख्छौँ भने तपाईँ हामी त संसारको ज्योति हो। ज्योतिलाई परमात्माले संसारको रोगको नामभन्दा धेरै उच्च स्थानमा राख्नु भएको छ, यति माथि राख्नु भएको छ।
त्यो रोग, त्यो समस्या, त्यो हालत, त्यो रोकावट, त्यो विभिन्न कष्ट, विभिन्न यो संसारका कुराहरू, संसारका बातचितहरू, संसारको मनुष्यभन्दा तपाईँ त माथि हुनुहुन्छ, उच्च स्थानमा, स्वर्गको पनि उच्च स्थानमा हुनुहुन्छ। अब किन डराउनुहुन्छ? अब किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, नडराउनुहोस्। समस्याभन्दा तपाईँ त लाखौँ गुणा स्वर्गको पनि उच्च स्थानमा राख्नु भएको छ परमेश्वरले, परमात्माले। त्यसकारण आफ्नो सोच नबिगार्नुहोस्, आफ्नो बुद्धि नबिगार्नुहोस्, आफ्नो विश्वासलाई नघटाउनुहोस्, विश्वासको डोजलाई बढाउनुहोस्, पिता परमेश्वरको वचनलाई मनमा जीवनमा उतार्नुहोस्। त्यसकारण बताउनु भएको छ कि तिमीहरू रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। तिमीहरू केहीदेखि डराउने छैनौ। क्यान्सरदेखि पनि नडराउनुहोस्, किडनी फेलदेखि नडराउनुहोस्। मलाई निको हुँदैन कि, मलाई भएन कि, डाक्टरले त यो भनेको थियो, एकपल्ट चेक गर्न जाउँ कि होइन। तपाईँले फलोअप गर्ने भनेको परमेश्वर हो। संसारमा तपाईँ हाम्रो लागि त औषधि नै बनेको छैन। 500 mg 1000 mg औषधिले तपाईँ हाम्रो रोगलाई छुँदैन। किन छुँदैन भन्दा हामीले त स्वर्गका यत्र लाखौँ करोडौँ एमजीको औषधि खाएको मान्छेलाई 500 र 1000 एमजीको औषधिले छुन्छ त? अब छुँदै छुँदैन कि, त्यो औषधि त छुँदै छुँदैन त्यसले। तपाईँ हामीले त लाखौँ औषधि, लाखौँ डोजको औषधि खाएको मान्छे हो हजुर। हामी त औषधि, उपचार, डाक्टर, लामा झाँक्री जे चाहियो तपाईँको यहाँभित्र छ, तपाईँको आत्माभित्र छ। खोल्नुहोस्, आत्माको फोहोर कुरा फाल्नुहोस्। नराम्रो सोच, अरूलाई रिस डाहा गर्ने, घमण्ड, नराम्रो बोल्ने, अनि एकदम नराम्रो सोच, बच्चाको जस्तो मन बनाउनुहोस्, नराम्रो सोच सबै फाल्नुहोस् अनि परमेश्वरमा विश्वास गर्नुहोस्। तपाईँले त अहिले उद्धार पाउनुभयो, पाउनुभयो भने चाहिँ पाउनुभयो, पाउनु भएको विश्वास गर्नुहोस्, पाउनुभयो, दिइसक्नुभयो ईश्वर पिता परमेश्वरले, होइन? त्यस्तो महिमा यो, त्यस्तो आनन्द यो, त्यस्तो खुसी पाउने ठाउँ, त्यस्तो शान्ति पाउने ठाउँ। तपाईँ हाम्रो शान्ति बाहिर किनेर पाइँदैन। सुख तपाईँले किन्नुहोला, सुख बजारमा किन्दा पाइएला, होइन? सुख बजारमा किन्दा पाइएला, तर तपाईँको मनभित्रको शान्ति बजारमा किनेर पाइँदैन, मान्छेसँग मागेर पनि पाइँदैन। मनभित्रको शान्ति परमेश्वरमा विश्वास गरेपछि मात्रै पाइन्छ। त्यो विश्वास गर्नुहोस् परमात्मामा। मनभित्रको शान्ति परमेश्वरमा विश्वास गरेपछि मात्रै पाइन्छ, अन्त पाइँदैन। कुनै डिक्सनरीमा छैन, कुनै ठुलो व्यक्तित्वमा छैन, कुनै बुद्धिजीवीमा छैन, कुनै पढेका ठुल्ठुला वैज्ञानिकसँग यो कुरा शान्ति छैन। शान्ति त छ, तपाईँसँग छ। त तपाईँलाई सृष्टि गर्नुहुने तपाईँको पिता तपाईँभित्र हुनुहुन्छ। अब शान्ति तपाईँभित्रै छ, तपाईँको हृदयभित्रै छ, तपाईँको मनभित्र छ। त्यसकारण बजारमा किनेर पाउने चिज होइन यो, होइन? त्यसकारण बताउनु भएको छ, 1000 जना तिम्रो नजिक लोट्नलाई र तिम्रो दाहिनेतर्फ 10,000 जना तिम्रा, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीलाई विरोध गर्ने मनुष्यहरू 1000 जना तिम्रो देब्रेपट्टि आउलान्, तर तिमीलाई सहायता गर्ने तिम्रो पिताले तिम्रो दाहिनेतर्फ तिमीलाई दसौँ हजार खडा गर्नेछु, तर पनि नडराऊ। 1000ले विरोध गर्दैमा केही फरक पर्दैन, तर तिम्रो पासमा मैले दसौँ हजार तयारी गरिसकेको हुन्छु, नडराऊ सन्तान, नआत्तिऊ सन्तान। कसले भन्नुभयो? परमपिता परमेश्वरले भन्नुभयो, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। दुष्टको प्रतिफल देख्नेछौ, तिम्रो आँखाले देख्नेछौ, प्रत्यक्ष आँखाले देख्नेछौ कि दुष्टको प्रतिफल भनेको तिम्रो विश्वासले तिम्रो जीवनमा लागेका विभिन्न रोग र शोक निकाल्ने दुष्टहरू हटेको देख्नेछौ, गएको देख्नेछौ, मरेकालाई जीवित पारेको देख्नेछौ, रोगीहरू निरोगी भएको देख्नेछौ, रोएकाहरू उद्धार पाएर हिँडेको प्रत्यक्ष तिम्रो आँखाले देख्नेछौ। आज हामीले देखेनौँ त? कतिजनाले देख्नुभयो त? निरोगी भएको कतिजनाले देख्नुभयो? देख्ने जतिले हात उठाउनुहोस् त। सबले देख्नुभयो, त्यही हातले ताली बजाउनुहोस्। ईश्वर धन्यवाद ईश्वर, सबलाई निरोगी बनाउनु भयो, सबलाई खुसी बनाउनु भयो, सबलाई आनन्दित बनाउनु भयो, सबलाई महिमा दिनुभयो, सबलाई खुसी जीवन दिनुभयो पिता। जगतभरिका मनुष्य अनि तपाईँलाई विरोधी गर्ने विरोधीहरूलाई पनि सच्चाइमा घुँडा टेकाएर तिनीहरूलाई पनि सद्बुद्धि दिएर सद्बाटोमा हिँडाउनुहोस् पिता। सबैले उद्धार पाउने ईश्वर तपाईँ हाम्रो माग त यही छ नि, होइन हजुर? यही छ नि त। यसको लागि पनि धन्यवाद गर्छु पितालाई मसीह येशूको नाममा। यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनाऊ र परमेश्वरलाई जो मेरो शरणसाथ हुनुहुन्छ भन। के त? यदि सर्वोच्च परमेश्वर भनेपछि उच्च परमेश्वर, जगतलाई बनाउने परमेश्वरलाई हृदयभित्र राख, मनभित्र राख, हृदयभित्र राख, हृदयको पार्टीमा राख, विश्वास बढाऊ र मेरो किल्ला र मलाई जीवन दिने परमेश्वरै हो। म संसारको दैलो ढकढक पार्दिनँ, म मेरो पिता परमेश्वरको दैलो ढकढक पार्छु, पितासँगै विश्वास गर्छु, मेरो परमेश्वरसँगै घुँडा टेक्छु, मेरो परमेश्वरसँगै म के गर्छु? विश्वास गर्छु। तपाईँले विश्वास गरेको प्रतिफल परमेश्वरले खेर जान दिनुहुने छैन भनेपछि दिँदै दिनुहुने छैन। सधैँ दिन आशीर्वादै आशीर्वाद परम ईश्वरले दिइसक्नु भएको हुन्छ। त्यसकारण बताउनु भएको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति पनि आउने छैन। अब परमेश्वरले प्रष्ट बताउनु भएको छ, तिम्रो घरको वरिपरि र तिम्रो नजिक, तिम्रो छरछिमेकमा, तिम्रो घरको वरिपरि कुनै अनिष्ट मतलब कुनै आपत्ति आउन दिने छैन। तपाईँको विश्वासले तपाईँका छिमेकीहरूलाई पनि उद्धार गर्नुहुन्छ ईश्वरले। तपाईँका परिवारलाई, तपाईँको टोललाई, तपाईँको समाजलाई उद्धार गर्नुहुन्छ कसले? परमेश्वरले, परम आत्माले, परम ईश्वरले। अनि तिम्रो अनिष्ट हुने छैन भनेपछि तपाईँको विश्वासले तपाईँलाई कुनै रोगले छुन सक्ने छैन, कुनै हालत र रोकावट समस्याले तपाईँलाई छुन सक्ने छैन। अनिष्ट भनेपछि तपाईँलाई नराम्रो हुन सक्ने छैन भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? परमेश्वरले। त्यसकारण ढुक्क रहनुहोस्। ए कोरोना भाइरस आयो रे, डेङ्गु भाइरस आयो रे, के के भनिन्छ नि, अब कोरोना भन्दा पनि अर्को भाइरस आयो रे मान्छेले भन्नुभएको छ नि। त्यो संसारको कुरा बासी खाना हो। बासी खाना नखानुहोस्। तपाईँले बासी खाना खानुभयो भने तपाईँलाई डायरिया लाग्छ, तपाईँको पेट गडबड हुन्छ। त्यो कुरालाई ध्यान नदिनुहोस्। साझी खाना, यी वचन साझी खाना हो, यसले तपाईँको जीवनमा पोषण मिल्छ। साझी साझी खाना खाएर तयारी साझी मन बनाइदिनुहोस् त जीवन सधैँ खुसी, सधैँ आनन्द, सधैँ महिमा। त्यसकारण बताउनु भएको छ, तिम्रो नजिकै अनिष्ट, तिम्रो कुनै पनि अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै आपत्ति आइपर्ने छैन, आपद विपद आइपर्ने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गहरूको रक्षा गर्नलाई आज्ञा गर्नुभएको हुन्छ। स्वर्गदूतले तपाईँको रक्षा सुरक्षा गरेको हुन्छ। तपाईँ घरमा हुनुहुन्छ नि, त्यो घरको वरिपरि परमेश्वरले स्वर्गदूत खडा गर्नुभएको हुन्छ। हामी यहाँ महिमा गरिराखेका छौँ नि, वरिपरि 72,000 स्वर्गदूत खडा गर्नुभएको छ कि